अब यसबाट थाहा हुन्छ हामीले अघि छोडेको भिडियो यही हो। यो दोस्रो पार्ट, फर्स्ट पार्ट चाहिँ तराई र हिली रिजन सकियो। अब अर्को थर्डको लागि हामी माथि जाँदैछौँ। यसरी हाम्रो नेपालको माथिल्लो क्षेत्रमा देखिने घरको मोडल र यहाँ चाहिँ के के छ त्यो कुराहरू बिस्तारै हेरौँ। अनि अति सुन्दर छ याक, स्तूपा र लाइफस्टाइलहरू। त्यसपछि यहाँ चाहिँ Sagarmatha National Park, Khumbu Glacier अनि Lo Manthang Royal Palace, Muktinath Temple र त्यस्तै माथि लेक एउटा छ, यहाँ छोर्तेन स्तूपा छ, यहाँ से फोक्सुन्डो लेक र थुगम्पा र सम्पूर्ण कुरा चाहिँ यसैमा समाहित छ भने यहाँ छेउमा एउटा यस्तो एउटा थाङ्का जस्तै पेन्टिङ छ। अनि यहाँ चाहिँ यसरी देखिएको छ र यो र यहाँ बिचमा तल जस्तै थियो तर आज चाहिँ निस्किएछ। तल पहाडी क्षेत्रको एउटा बस्ती देखिएको छ र यहाँ एउटा स्तूपा यसरी। यो चाहिँ फोटो खिच्नको लागि टाउको राखेर र यहाँ यस्तो छ। हामी माथि जान्छौँ। यहाँ चाहिँ थेसिस एक्जिबिसन छ। त्योभन्दा अगाडि आर्किटेक्चरले के तयार गर्दैछ त्यो चाहिँ यहाँभित्र छ। हामी छिर्दै जान्छौँ। सबभन्दा पहिला यहाँबाट इन्ट्री, यहाँबाट छिर्ने अनि र ल्यान्डस्केप आर्किटेक्चरको लागि यहाँ छ क्रिचर हेभन भनेर राखिएको छ। र यहाँ मुनि यस्तो देखिएको छ, यस्तो डिजाइनहरू धेरै देखिएको छ यहाँ। ल यहाँ फुल यसरी झरेको देखिएको छ। अनि यता र यहाँ हाम्रो आफ्नै स्टुडेन्टहरू रमाइलो छ। ल राम्रो हुनु पर्यो नि अब। थोरै यता छिरौँ अनि यता के छ त्यो हेरौँ। यसरी ल यसरी यहाँ एउटा चाहिँ राम्रो पेन्टिङ छ। यो बच्चाहरूको लागि डेन, चिल्ड्रेन्स डेन। अनि यो यसमा धेरै चिज छ, समय लाग्छ यसलाई हेर्न। यस्तो छ। अनि सबै यसमा स्केचहरू, यो यिनीहरू सबै छ। त्यसपछि एकछिन यता जाउँ, यहाँबाट एक्जिट भयो। त्यसपछि यहाँ जाउँ, यहाँबाट यो ठाउँमा थोरै यस्तो यो गातापोला यो उल्टो भएछ, यस्तो छ यो। अनि यता र यहाँ फोटो सेसन हुँदैछ। अनि आर्कीको टर्चर भनेर लेखिएको ठाउँ हो त्यो। अनि यहाँ पनि फोटो सेसनको लागि यसबाट जाउँ र यहाँबाट लाइट एन्ड स्याडो सुरु हुन्छ र त्यो अर्को भिडियोमा।